हेलो साथीहरू नमस्कार, के छ खबर? आरामै हुनुहुन्छ होला। आज हामी अर्घा दरबार सङ्ग्रहालयतर्फ भ्रमण तथा हेर्नको लागि जाँदैछौँ। यति बेला हामी सन्धिखर्क पुग्ने अवस्थामा छौँ। पछाडि साथीहरू हुनुहुन्छ भने अगाडि हाम्रो तुलसीरामले बाइक हुर्काइराख्नु भएको छ। त्यसै गरी अगाडि अर्को बाइक गइसकेको छ। साथीहरू तपाईँहरूलाई आज हामी अर्घा दरबारमा के के छ, अर्घा दरबारमा अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक स्थल अर्घा दरबारमा के के छ भन्ने कुरा देखाउनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ यस्तै फरक फरक भिडियो हेर्नको लागि जुन प्लेटफर्ममा हामीलाई हेर्दै हुनुहुन्छ सोही प्लेटफर्ममा फलो गरी जोडिनु होला। तपाईँहरूलाई आज हामी अर्घा दरबार भ्रमण गराउनेछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ हामी सन्धिखर्क पुग्ने आँटेका छौँ। सन्धिखर्क बजार सुरु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हामी अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा आइपुगेका छौँ। साथीहरू तपाईँहरूलाई सन्धिखर्कको नजरा पनि देखाउनेछौँ। त्यसै गरी हामी त्यहाँबाट माथि उक्लिनेछौँ अर्घा दरबारको लागि।
हामीले बन्दै गरेको एयरपोर्ट
बन्दै गरेको एयरपोर्ट
त्यो पनि देखिन्छ नि।
आउँछ, अर्घाखाँचीमा बन्दै गरेको एयरपोर्ट पनि सँगसँगै देखाउनेछु तपाईँलाई। सन्धिखर्क बजार हो, अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कको यो बजार हो, तपाईँहरूले देख्न सक्नुहुनेछ।
ए सिधा त सिधा, त्यता सिधा हो कि त्यता सिधा हो? कता सिधा हो बाटो?
आज हामी अर्घा भगवती मन्दिरको दर्शनको लागि हिँडेका छौँ। हामी यति बेला सन्धिखर्क बजार क्रस गरिसकेपछि अर्घा भगवती मन्दिर जाने बाटोतर्फ लागेका छौँ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ यस्तै फरक फरक भिडियो हेर्नको लागि हामीसँग जोडिनु होला। साथीहरू यति बेला हामी अर्घा भगवती मन्दिरको दर्शनमा हिँडेका छौँ। अब केही समय लगत्तै अर्घाखाँचीको एयरपोर्ट आउँदैछ, एयरपोर्ट पनि तपाईँलाई देखाउनेछु। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क छोडिसके पछाडि हामी उकालो लागेर यति बेला अर्घा दरबार अर्घा भगवती मन्दिरको दर्शनमा हिँडेका छौँ। आज साथीहरू छौँ पछाडि बाइकमा देख्न सक्नुहुनेछ।
यही रहेछ होइन अर्घाखाँचीको एयरपोर्ट। साथीहरू, अब हामी अर्घाखाँचीको एयरपोर्ट यो ढुङ्गे देउराली भन्ने ठाउँमा आएका छौँ। यसमा माथि अर्घाखाँचीको एयरपोर्ट छ। ढुङ्गे देउरालीदेखि अगाडि बढिसकेका छौँ। आज हामी अर्घाखाँचीको प्रसिद्ध धार्मिक स्थल अर्घा भगवती दर्शनमा छौँ। प्रसिद्ध धार्मिक स्थल मालिका तथा देशान्तरी देवी मन्दिर भन्नु लेखिएको छ त्यहाँ छौँ। त्यहाँबाट अगाडि बढिसकेका छौँ। यति बेला अर्घाखाँचीको एयरपोर्ट तपाईँहरूले देख्न सक्नुहुनेछ। अर्घाखाँचीको एयरपोर्ट पनि तपाईँहरूलाई देखाउनेछौँ। सिधा जहाँ देखिराख्नु भएको छ त्यहाँ चाहिँ अर्घा दरबार, अर्घा भगवती मन्दिर रहेको छ। हामी सिधा मैले तपाईँलाई औँलाले जहाँ देखाइरहेको छु त्यहाँ पुग्नेछौँ।
छ अब।
अब हामी अर्घा भगवती मन्दिर आइसक्न थालेका छौँ। अब अर्घा दरबार जानको लागि 2 किलोमिटर रहेको छ। सन्धिखर्क बजारदेखि एकदमै उकालो सडक मार्ग हुँदै अर्घा दरबार भगवती मन्दिरमा पुग्न सकिन्छ। जय हो, जय हो, जय हो, जय हो। अर्घा भगवती मन्दिर प्रवेशद्वार, अर्घा भगवती माताले सबैको रक्षा गरून् भनेर लेखिएको छ गेटमा।
तपाईहरुलाई हामीले यति बेला अर्घाखाँचीको प्रसिद्ध धार्मिक स्थल अर्घा भगवती मन्दिरको प्रवेशद्वारबाट भित्र लिएर जाँदैछौँ। आज हामी अर्घा भगवती मन्दिरको यो परिसरमा आइरहँदा तपाईहरुलाई पनि भिडियो प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ अर्घा भगवती मन्दिर तथा गुठी व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर डिजिटल बोर्ड राखिएको छ। दर्शकहरू, यति बेला अर्घा भगवती मन्दिरको परिसरमा तपाईलाई लगेका छौँ। तपाईहरुले देख्न सक्नुहुनेछ एकदमै ठुलो घण्टा रहेको छ। साथीहरू, आज हामी अर्घा भगवती मन्दिरको दर्शनमा आएका छौँ। अर्घा भगवती मन्दिरमा धेरै समय पहिलेबाट साथीहरूको इच्छा थियो जाउँ भनेर आज आएका छौँ। के छ साथी हो बाटोको अवस्था?
एकदम रमाइलो छ।
एकदम हामीलाई हर्षोल्लास छ यहाँ मन्दिरमा आउन पाउँदा। हामी बाइककै यात्रामा यहाँसम्म आइयो। हामी अब यो अर्घाखाँचीमै सराय नाच पूर्णिमाको, दसैँको दुर्गा पछिको पूर्णिमाको सराय नाच विशेष हुन्छ भन्ने हामीले यहाँ जानकारी पनि पाएका थियौँ। अब सराय नाचमा आउनको लागि हामीलाई उहीँ हाम्रो आलमनगर आलमदेवी भगवती मन्दिरमा पनि हुने भएको हुनाले असम्भव रहेको हुँदा हामी अहिलेको समय उपयुक्त ठानी मन्दिर दर्शन गर्न हामी वरपरका सबै साथीभाइ जुटेर जम्मा भएर आएका छौँ। एकदमै खुसी छु यहाँ दर्शन गर्न आउन पाउँदा, एकदम रमाइलो लागेको छ।
ल ल अर्घा दरबारमा आएका छौँ। अर्घा भगवती मन्दिरमा अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक स्थल तथा यो नेपालकै प्रसिद्ध धार्मिक स्थल हो। यहाँको सराय नेपालमै प्रसिद्ध छ। यहाँको सराय भनेपछि अर्घाको सराय भनेर देशमै प्रसिद्ध छ। नवदुर्गामा दसैँको दिन पूर्णिमाको दिन यहाँ भव्य सराय नाच हुने गर्दछ। हामी यो मन्दिरमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तै फरक फरक भिडियो हेर्नको लागि हामीसँग जोडिनु होला। दर्शकहरू, यति बेला हामी अर्घाखाँचीको प्रसिद्ध धार्मिक स्थल अर्घा भगवती मन्दिरमा छौँ। अर्घा भगवती मन्दिरमा यति बेला एकदमै ठुलो मूर्ति राखिएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अर्घा भगवती मन्दिरको परिसर हो। तपाईँहरूले देख्न सक्नुहुनेछ अर्घा भगवती मन्दिरको यो पुरानो संरचनालाई पहिले जस्तो थियो सेम उस्तै तरिकाले पनि निर्माण गरिँदैछ। यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ? अर्घा भगवती मन्दिरको दर्शन गरी तपाईँहरूलाई पनि अर्घा भगवती माताले सधैँ कल्याण गरून् भन्न चाहन्छौँ। यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। यति बेला यो अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक स्थल अर्घा भगवती मन्दिरको यो परिसर हो। तपाईँहरूले देख्न सक्नुहुनेछ। सन्धिखर्क अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कबाट केही उकालो सडक पार गर्दै छिचोल्दै हामी मन्दिरमा उपस्थित भएका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यति ठुलो मूर्ति राखिएको छ देवीको। एकदमै ठुलो पहाडको माथि चुचुरोमा मन्दिर मूर्ति राखिएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तै फरक फरक भिडियो हेर्न हाम्रो फेसबुक पेज फलो गर्नुहोला। आज हामी 11 बजेभन्दा पछाडिमा चाहिँ मन्दिर बन्द हुने भएकोले हामी आउँदा थोरै लेट भयो। अब हामी पुजारी बालाई फोन गरेर मन्दिरमा बोलाउँदैछौँ।
हजुर नमस्कार।
नमस्ते, मेरो नाम नारायण प्रसाद भूषाल, यस अर्घा महाकाली भगवती मन्दिरको पुजारी।
हजुर
यो मन्दिर 1381मा स्थापना भयो।
हजुर
अनि यहाँ पञ्चबलिहरू अनि त्यो खास गरी चाहिँ उसमा दसैँमा बर्खे दसैँ, कृष्ण जन्माष्टमी, शिवरात्रिमा मेला लाग्छ। दसैँको कोजागर पूर्णिमाको दिन ठुलो मेला लाग्छ। 10-12 जिल्लाको दर्शनार्थीहरू आउनुहुन्छ यहाँ।
हजुर
एक दिनको भेटी मात्र 2-3 लाख रुपियाँ चढ्छ। एसियाको ठुलो दुर्गा भगवतीको मूर्ति चाहिँ स्थापना गरेका छौँ। अर्घाखाँचीमा दुईटा राज्य थिए, एउटा खाँची राज्य, एउटा अर्घा राज्य। अर्घा राज्य अन्तर्गतको यो राजदरबार प्लस यो चाहिँ दुर्गा भगवतीको चाहिँ यो शक्तिपीठ भनेर मानिन्छ।
हजुर
अनि मन्दिर कहिले कहिले खुल्ने गरेको छ? अब यहाँ आउने धेरै ठाउँबाट नजिककोलाई त थाहा हुन्छ, टाढाबाट आउनुहुने दर्शक हुनुहुन्छ, भक्तजन हुनुहुन्छ, उहाँलाई कहिले कहिले मन्दिर खुल्ने गरेको छ, कति बजेसम्म खुल्छ, अनि यहाँ सुविधा के के छ, के के ल्याउँदा हुन्छ, के के चढ्छ भनेर पनि जानकारी गराइदिनु न।
चन्ना यो पञ्चबलीहरू चढ्छ, बोका, राँगा अनि कुबिन्नाहरू, परेवाहरू चढ्छ। खास गरी यो मन्दिर सधैँ खुल्छ, नित्य बिहान साँझ आरती हुन्छ अनि सधैँ खुल्छ, बन्द हुने यसमा कुरै छैन। अनि खास गरी 11 बजीसम्म, बिहान 11 बजीसम्म, बिहान 6 बजीदेखि 11 बजीसम्म र त्यो आवश्यकै पर्यो भने चाहिँ अब घर मेरो नै नजिकै छ, आवश्यक पर्यो भने 24 घन्टा खुलाउन पनि सक्छ।
अनि सँगसँगै हामी कुराकानी गर्ने क्रममै यो मन्दिरको इतिहासको बारेमा थोरै बताइदिन सक्नुहुन्छ? इतिहास के थियो भनेर।
यो दुर्गा भगवतीको शक्तिपीठ मानेर मानिन्छ। मैले अघि नै भने 1381मा स्थापना भयो। यो जिल्ला राई भन्नेले पहिला चाहिँ स्थापना गर्नुभयो अर्घामा आएर।
हजुर
यो इन्डियाको सिसौगढबाट गढवाल हुँदै, गढवालबाट सिसौगढ हुँदै यो अर्घामा आएर एउटा राज्य खडा गर्नुभयो।
हजुर।
1381मा स्थापना भयो। पहिलो राजा जिल्ला राई र अन्तिम राजा वीरकुमार शाह, ऐबडाको शाहका छोरा वीरकुमार शाहले यहाँ राज्य गर्नुभयो। पछि एकीकरण भयो। अर्घाखाँचीमा दुईटा राज्य थिए, खाँची राज्य र अर्घा राज्य। अनि हामी एक आपसमा युद्ध गर्न हुन्न, लडाइँ गर्न हुन्न भनेर, तर सन्धिखर्कमा सन्धि गरेका कारणले गर्दा सन्धिखर्क नामको भयो। यो ठुलो शक्तिपीठ हो। अनि प्रचार प्रसारको अलिकति कमी भएर अलिकति पछाडि परेको मात्र हो। अब हाइवेमा भयो, अरू सुपादुराले जस्तै हाइवेमा भयो र सुपादुराले भन्ने भयो। अलिकति यो सुपादुराले नै धेरै पुरानो र धेरै ठुलो शक्तिपीठ हो।
हजुर
अलिकति प्रचार प्रसारमा कमी भएर अलिकति पछाडि परेको छ।
अनि यहाँको इतिहासमा हामीले सुन्ने गरेको यो हामीले सुनेको सही थियो गलत थियो, जङ्गबहादुर राणासँग पनि केही इतिहास मिल्छ भनेको छ, यो बारे जानकारी गराइदिनु न।
हजुर हजुर मिल्छ हो। जङ्गबहादुर राणाको जन्मस्थान यहीँ नै पर्यो, यो बलकोटमा पर्यो।
हजुर।
अनि उहाँले लेखेका हस्तलिखितहरू पनि हामीले चाहिँ सुरक्षित राखेका छौँ भनेर समिति मार्फत यहाँ समितिमा छ। उहाँले लेखेका केही कुराहरू त्यो चाहिँ पुरातत्व विभागमा छ भन्ने कुरा मैले पनि थाहा पाएको छु।
अनि यहाँ पूजा गर्ने हजुरहरूले के छ, कसले तपाईँहरू भुसालहरूले मात्रै हो कि?
यो 1381देखि नै यो यहाँ भुसालहरूले पूजा गरे।
हजुर हजुर
जस्तै सुपामा खनालहरूले गरेका छ, मनोकामना मगरले गरेका छ भने अर्घा महाकाली भगवती मन्दिरमा खास चाहिँ यहाँको मूल पुजारी भुसाल नै उति बेलादेखि भुसाल भएर पहिला पालो पालो सिस्टम थियो, अहिले पछि पालोबाट हटाएर समिति मार्फत ल्याएर आएको छ।
हजुर।
अनि समिति मार्फत चाहिँ मलाई राखेको पनि 10-15 वर्ष जति भयो मैले यहाँ गर्न लागेको।
15 वर्ष जति भयो।
हजुर हजुर हजुर।
अनि यहाँ पनि पछाडि ब्याकग्राउन्डमा दरबार निर्माण हुँदै रहेछ, यसको बारे पनि के?
यो पुनर्निर्माण हुँदैछ।
पुनर्निर्माण हो।
हजुर
यो जिउडा भएर भत्किएर यसमा चाहिँ हामीले दसैँ कालरात्रिको पूजा गर्छ। माथि 200-300 जना मान्छे दर्शनार्थीहरू त्यहाँ माथि गएर बोकाहरू रागाहरू त्यहाँ काट्ने, अनि पूजाहरू दुर्गा भगवतीको चाहिँ पूजा गर्ने।
हजुर।
त्यसमा चाहिँ कोही यो भवन लडेर केही भएर मान्छेको केही क्षति हुन्छ कि भन्ने जस्तो भएको थियो। अनि यो पुरातत्व नै पुनर्निर्माण गर्दैछ हामीले पुरानो शैलीमा।
हामी तपाईँसँग थोरै समय माग्यौँ, हामी सँगसँगै गएर तपाईँले यहाँको यो भवनहरूको केही मन्दिरहरूको बताइदिन सक्नुहुन्छ?
हजुर बताउन सकिन्छ।
जाऊँ। दर्शक महानुभावहरू, यति बेला अर्घाखाँचीको प्रसिद्ध धार्मिक स्थल अर्घा भगवतीमा छौँ। यहाँ पुनर्निर्माण भइरहेको छ। गुरु बताइदिनुहोस् न यो पुनः।
यो चाहिँ दरबार पुनर्निर्माण हुँदैछ पुरानो शैलीमा, पुरानो जे थिए त्यही नै गरेर पुरातत्वले यो पुनर्निर्माण गर्दैछ।
हजुर।
यसमा चाहिँ हामीले कालरात्रि पूजा गर्छौँ यसको तालामाथि।
माथि तल रात्रि पूजा तल हुन्न, माथि नै हुन्छ।
हजुर कालरात्रि पूजा यसमा कालरात्रि हजुर माथि यो तालामाथि त्यहाँका चाहिँ भगवती अब सप्तमी अष्टमीमा शुभ साइत सारेर यहाँ ल्याएर र पूजा आजा गरेर अष्टमीको दिन कालरात्रि ठुलो पूजा हुन्छ यहाँ।
हजुर हजुर हजुर।
अनि चाहिँ कालरात्रि बोकाहरू पनि हामी चाहिँ माथि नै गर्छौँ। अनि यो यहाँ चाहिँ यहाँ राँगा काटिन्छ।
ए
यहाँ चाहिँ राँगा काटिन्छ।
यसमा चाहिँ कालरात्रिको दिन चाहिँ यहाँ राँगा काटिन्छ।
ए पछि सधैँ काटिन्न।
हजुर,
अनि पछि ल्याएकोले काटिन्छ, तर खास गरी कालरात्रिको दिन चाहिँ यहाँ काटिन्छ।
ए
अनि नवमीको दिन उहाँ मौलासम्म नवमीको दिन हुन्छ।
अनि यो भित्रको यो
यो चाहिँ के हो यो?
यो देवी भगवतीलाई 22 हातकी यो रानीलाई चाहिँ जिउँदै गाडेको भन्ने उयो छ, त्यस्तो अनिष्ट केही काम गरेर जिउँदै गाडेको भन्ने भनाइ छ यसमा चाहिँ।
ए हजुर
हजुर
अनि यसमा दसैँको प्रतिपर्दादेखि एउटा दसैँको प्रतिपर्दाको दिन एउटा मसरी कटसको त्यही 22 हातको लिगो पर चाहिँ सक्रेटी भन्ने ठाउँ छ, त्यहाँबाट काटेर र बाजा गाजाका साथ पूजा आजा गरेर बाजा गाजाका साथ ल्याएर र यहाँ गाडेर राति चाहिँ हामीले चाहिँ साँझ घटस्थापना गर्छौँ।
हजुर
घटस्थापनाको दिनदेखि नै 15 दिनसम्म 15 दिनका रेखीहरू विभिन्न किसिमका दुर्गा भगवतीका प्रत्येक दिनका रेखीहरू फरक फरक किसिमका गरेर पूजा आजाहरू यहाँ गरिन्छ 15 दिनसम्म। र यसमा चाहिँ आलम भन्ने तपाईँहरूलाई थाहा होला, एउटा बाँसको लिगोमा ध्वजा पताकाले सिँगारेर माथि चोर राखेर अष्टमीको दिन हामीले कालरात्रि पूजा बोकाहरू राँगाहरू काटिसकेपछि बाजा गाजाका साथ अनि प्रहरीले पनि सलामी दिन आउँछ।
हजुर। सुमा।
यहाँ चाहिँ अब फायरहरू हुन्छ, 4-5 राउन्ड चाहिँ गोलीमाथि चाहिँ फायर हुन्छ।
ए हजुर।
यसको चाहिँ त्यसपछि यहाँ आलम हामीले चाहिँ खडा गर्छौँ।
यहाँ विशेष सराई नाच हुने त
विशेष सराय नाच भनेर नेपाल अधिराज्यको यो सराय नाचको उद्गम स्थल नै यो भगवती मन्दिर हो यो।
हो।
हजुर।
हजुर, विशेष गरी यो सराय नाच कोजाग्रत पूर्णिमाको दिन हुन्छ।
अनि उतापट्टि पारिपट्टि देखिने ठुलो देवीको
यो चाहिँ दुर्गा भगवतीको अष्टधातुबाट निर्मित, सुन चाँदी तामा पितल काँसको अष्टधातुबाट निर्मित यो 2 करोडको लागतमा यो चाहिँ हामीहरूले स्थापना गरेका छौँ।
हजुर हजुर हजुर।
यसको चाहिँ प्राण प्रतिष्ठा चाहिँ अझै भएको छैन।
ए
अनि यो दरबार सिद्धिसकेपछि यो दरबारको यो काठमाडौँदेखि ल्याइयो।
यो कहाँबाट ल्याउनु भयो? काठमाडौँ निर्माण गरेर ल्याउनु भयो।
हजुर हजुर हजुर, काठमाडौँ निर्माण गरेर ट्रकमा ल्याएर यसलाई जोइन गर्न यहाँ 2 महिना लगभग कमसेकम दुई महिना लाग्यो यहाँ ग्यास लिङ्क गरेर।
हजुर, लाग्यो होला होइन? एकदमै राम्रो देखिन्छ यहाँको मनोरम दृश्य, एकदम धार्मिक तथा पर्यटकीय स्थलमै।
हजुर, पर्यटकीय स्थल धेरै राम्रो। यहाँबाट यो हिमालका रेन्जहरू पनि देखिन्छ यहाँ। अहिले टुङ्गालो लागेको छ त्यस कारणले देखिएन।
यहाँबाट हिमाल पनि देख्न सकिन्छ।
अब चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरीहरू टन्नै हिमालहरू यहाँ तल तल चाहिँ टल्किरहेको देखिन्छ बिहानको टाइममा।
हजुर,
आज चाहिँ मौसम त्यति क्लियर छैन आज।
एकदमै राम्रो मनोरम।
हजुर, पर्यटकीय स्थल धेरै राम्रो छ।
हजुर, हजुरले यहाँ पूजा गरेको कति समय भयो?
यहाँ चाहिँ दर्शनार्थीहरू धेरै। अब बाबुबाजेले पूजा गरेको त धेरै भयो, मैले पनि गरेको समिति मार्फतै गरेको 12-15 वर्ष जति भइसक्यो।
हजुर, 12-15 वर्ष भयो।
सानोदेखि पूजा आफ्नो पालामा पहिला पनि मैले पूजा गरिरहेको थिएँ।
हजुर।
अनि यो बस्तीहरू, यो परिवार टोलको यो बाजा बजाउने यहाँ बिहान साँझ चाहिँ
ए यहाँ त गन्धर्वहरू पनि प्रशस्तै गाउँ, गन्धर्व गाउँ।
यो मूर्तिदेखि तल चाहिँ गन्धर्व बस्ती छ।
हजुर,
अनि यो चाहिँ परिवार भयो यो।
परिवार बस्ती यहाँ छ।
हजुर
यो मन्दिरको एरिया हो सबै यतापट्टिको।
हजुर हजुर, यो बाउन्ड्रीदेखि भित्र मन्दिरको एरिया छ।
अनि गुरु, यो हामीलाई तपाईँको व्यस्त समयमा पनि समय दिनुभयो, धन्यवाद छ। हामीले यो कुरा गर्दै गर्दा तपाईँलाई भन्न मन लागेका र हामीले सोध्न छुटेका केही कुराहरू छन् भने अन्तिममा हेर्दै गर्नुभएका भक्तजनहरूलाई, यहाँ आउने भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ ठुलो शक्तिपीठ हो, यहाँहरू आएर दर्शन गर्नु होला। यहाँ टाढाको दर्शनार्थी पनि अहिले आउन छ। पहिला पहिला त्यति थिएन, अहिले चलपल चाहिँ धेरै धेरै बढिरहेछ। र यो पर्यटकीय स्थल यहाँ आइसकेपछि दुर्गा भगवतीको दर्शन गरिसकेपछि धेरै पुण्य लाभ हुने र आफूले मनको मनोआकाङ्क्षाहरू पुरा हुने र त्यो त भइरहेछ मान्छेलाई। आँखा नदेखेका मान्छेहरू पनि भाकल गरेर यहाँ चाहिँ आएर मेढाहरू चढाएर त्यस्तो भाकल मेरो पुरा भयो, मैले आँखा नदेखेको भाकल गरेर गएको थिएँ म, त्यसपछि भाकल गरिसकेपछि आँखा देख्ने भएर फेरि त्यो मेडो लिएर आएँ भनेर त्यस्तो दर्शनार्थीहरू धेरै आउनु छ यहाँ। धेरै गरेर दसैँको यो कोजागरको पूर्णिमाको दिन इन्डियाको गोरखपुरदेखि व्यापारीहरू आउनुहुन्छ।
र।
यो ठुलो शक्तिपीठ हो, सबै यहाँ आएर दर्शन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, काठमाडौँबाट यहाँ मूर्ति 2 महिना लाएर बनाइएको अष्टधातुबाट जडित मूर्ति हो भन्ने कुरा हामीलाई पुजारीले पनि बताइसक्नु भएको छ। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्न हामीसँग जोडिनु होला। तपाईँलाई देखाउन चाहन्छु, यो दरबार हो। यो दरबार पुरानो जुन स्थितिमा थियो त्यही स्थितिमा निर्माण भइरहेको छ। अब यो निर्माण सकिसके पछाडि अझै मूर्तिको प्राण प्रतिष्ठा भएको छैन भन्नुभएको छ। अब केही समय पछाडि यहाँको निर्माण पश्चाताप यहाँको मूर्तिको पनि प्राण प्रतिष्ठा गर्ने जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, आजको भिडियो कस्तो लाग्यो? दर्शक महानुभाव, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। केही कमी कमजोरी भए कमी कमजोरी औँलाइदिनु होला। तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्न मद्दत पुग्नेछ। तपाईँलाई आज अर्घा भगवती मन्दिरको दर्शन गरायौँ। अर्घा भगवती मन्दिरमा आउँदा तपाईँहरूलाई साथ दिनुभयो, कस्तो लाग्यो यो भिडियो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अब हामी अर्घा भगवती मन्दिरको दर्शन पश्चाताप अब अर्घा हामी घर फर्कँदैछौँ। यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ सोही प्लेटफर्ममा जोडिन नबिर्सिनुहोला। धन्यवाद।